लेडिज एन्ड जेन्टलमेन, फेसबुक चुतियापाको अपार असफलतापछि प्रस्तुत छ तपाईहरुको लागि यसको पार्ट 2। अरे ओ साम्बा, कति भ्युज छ रे पार्ट 1 मा? मात्र 76 सरकार। अरे हट बुडुवक, सब्स्क्राइबर 135 अनि भ्युज 76 मात्रै। अब पार्ट 2 को हालत पो के हुन्छ त कालिया? हे बक्लो पार्टीहरू, कस्तो चल्दैछ त तपाईहरुको जिन्दगी? सबै झक्कास बिन्दास हैन त? स्वागत छ है तपाईहरुलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा।
म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।
जस्तै कि हामीले अघिल्लो पार्टमा हेऱ्यौँ संसारभरि छरिएर रहेका फेसबुकको बिरामीहरू, तर आज हाम्रो मेन फोकस रहनेछ आफ्नै लोकल प्रडक्टहरूमा। किन? किनकि स्वदेशी माललाई हामीले जहिले अपनाउनुपर्छ, चाहे जति नै लो क्वालिटीको किन नहोस्। धेरै भयो ज्ञान गुणका कुरा, सिधा आउँ मुद्दामा। मान्छे धरतीमा आएपछि त्यसको नामाकरण गरिन्छ, किनकि नाम मान्छेको पहिचान हो। तर जब फेसबुक भन्ने हुत्यापा आयो तबदेखि आफ्नो न्वारन आफै गर्ने प्रचलन बढ्यो यार। नामको अगाडि पछाडि टाइटल राख्नुसम्म त ठिक थियो, तर कोही कोही आफूलाई अलग प्रजातिको नौटङ्गी मान्नेहरूले यस्तो बखलन्डी नाम राख्छन् नि, यस्तो मन लाग्छ कि चन्दा उठाएर भए पनि प्लेन रिजर्भ गरौँ अनि ती सब बक्लोलहरूलाई भेला गरेर अन्टार्क्टिकातिर छोडेर आउँ। आउनुहोस्, म तपाईँहरूलाई दर्शन गराउँछु यस्ता फेसबुके पण्डितहरूलाई। मोक्ष प्राप्त गर्नको लागि तयार हुनुहोस्।
सबैको जिएफ म।
ल सम्हाल है केटा आफ्नो सम्पत्ति। खबरदार अब कसैले म सिङ्गल छु भनेर भनेछ भने। यो फेसबुकमा जोतको प्रिन्सेस एन्जल, पापाको परी, बाबाको एक्लो छोरीहरूको त जमात नै छ, तर यो सबैको गर्लफ्रेन्ड बनाएर चाहिँ समाजसेवा गर्न खोजेको मैले पहिलोचोटि फेसबुकमै देखेको।
What the father fucking fuck?
यो नाम त्यत्तिकै रहन गएको होइन नि फेरि केटा हो। पानीपुरीवाला दाईको बाँकी पैसा नतिरेर रिचार्ज गर्दिन दाईको मन राख्दिन अनि चटपटेवाला सोल्टीको फोकटमा चटपटे खाना मात्र राखिदिएको हो। प्रार्थना गरौँ कि तिनको चटक फेसबुकमा मात्र सीमित छ। रियल लाइफमा यस्तो भयो भने सार्वजनिक सम्पत्तिको कति ख्याल गर्छन् भन्ने मान्छेहरूले त तपाईँलाई थाहा छँदैछ। खैर छोडौँ यार, अब भेटौँ शताब्दीको यस्ता भर्जिनहरू जसको यो जुनीमा एरेन्ज म्यारेज पनि जुरेको छैन होला, तर त्यही फ्रस्ट्रेट एज फकहरू चाहिँ फेसबुकमा आएर यस्तो नेम लेख्छन्, यस्तो नेम लेख्छन् कि
जिएफ तेरो मोज मेरो।
आम्मा कसम काटिदिन्छु सबलाई।
यी पनौतीहरूले जिन्दगीमा केटीको स्पर्श पनि झुक्किएर मात्र पाएका हुन्छन्। गप्पा गप भन्ने कुरा पर्नहबमा बाहेक अरू काहीँ देखेको हुँदैन, त्यही पनि नाम चाहिँ जिएफ तेरो मोज मेरो रे। यिनीहरू रियल लाइफमा यति डेस्परेट हुन्छ कि आफ्नै हातले आफ्नै नागराजको सेवा गर्दा गर्दा फिङ्गरप्रिन्टको बलि नै चढाइसकेको हुन्छन्। आजकल फेसबुक साथीहरूको लागि मात्र होइन, आफन्तहरूको लागि पनि हुन्छ। तर यी बक्लोलहरूले यस्तो नाम राखिदिन्छन् कि आफन्तहरूले पनि सोध्यो भने भन्न सक्दैनन्।
तिम्रो बुढी मेरो जिएफ।
यदि यसलाई कसैले आइडी सोध्यो भने के हुन्छ होला? ए बाबु, तेरो आइडी के हो भन भन। तिम्रो बुढी मेरो जिएफ। के रे, फेरि भन त। तिम्रो बुढी मेरो जिएफ क्या? अच्छा, मेरो बुढी तेरो जिएफ। साला मादरजात, कन्डम फुटेर जन्मेको झ्याक्ने ला मुजी ला, त्यस्तो नाम राख्छ साले औडा। खोज्दै जाँदा मैले यस्तो नाम पनि भेटाएँ कि त्यो नाम देखेर मेरो आँखा बाहिर निक्लेर सम्हाल्नै गाह्रो भयो। तपाईँहरू पनि मुटु थामेर हेर्नुहोला, उनको नामले तपाईँलाई डबल हार्ट अट्याक पनि दिन सक्छ।
तेरो बाउको कान्छी बुढी।
यो कस्तो अनौठो चाहना हो यो बालिकाको, कसले रोक्ने यो बर्बाद हुँदै गरेको टिनेजरहरूलाई? मलाई थाहा थिएन यार मेरो स्टेप मम पनि छिन् भनेर। के तपाईँहरूलाई थाहा थियो आफ्नो सौतेली आमाको बारेमा? अब म के भनौँ यार, मान्छेलाई 2 गिलेन ठर्रा, 4 चिलिम गाँजा, 2 डब्बा सुलोसन सुँग्दा पनि यस्तो सोच आउँदैन होला यार कि म यस्तो नाम राख्छु कि यस्तो नाम राख्छु कि सिधै अर्काको आमाको सौता भनिदिन्छु यार। तर यस्तो बक्चोदी ओभरलोडेड दिमाग भएको मान्छे संसारको कुन गटरमा पैदा हुन्छ मैले अहिलेसम्म पत्ता लगाउनै सकेको छैन।
फुइक दुखी आत्मा।
ए कोही पानी खान यार, मलाई म ढल्छु जस्तो भइसक्यो।
पेन्ट फाटेको त सबैले देख्छन्, मन फाटेको कसैले देख्दैन। So sad.
हेर भाइ, पेन शरीरमा लाइन्छ, मन कहाँ हुन्छ कसैलाई थाहा छैन र मन फाट्दा थाहा पनि पाइँदैन। मन फाट्नु भनेको पृथ्वीबाट टिकट काट्नु हो। यति सानो उमेरमा यस्तो नाकबाट आँसु आउने कुरा नगर न बाबा। बस बस बस, आजलाई यति नै यार। अब धेरै प्रेसर म लिन सक्दिनँ, बरु यसको अर्को पार्ट बनाउला।
तर जानुभन्दा अघि मलाई सपोर्ट गर्ने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, के ठिक लागेन कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टा दबाउनुहोस्। म आउनेछु अर्को एपिसोडमा, तबसम्मको लागि जय नेपाल, सायोनारा। तिमीसँग बिताएका प्रत्येक ती पल, ती यादहरू भुल्ने अब खोज्नेछु म हल। चोखो माया गर्ने गर्थे मात्र तिमीलाई, छाडी जान्छु टाढा अब म सधैँ सधैँलाई। यस्तै रहेछ भाग्य भन्नु कसलाई दिनु दोष, प्रार्थना गर्छु जीवन तिम्रो सदा सुखी होस्।